दिन प्रतिदिन पहिले भन्दा स्काउटको आवश्यकता र भूमिका दिन प्रतिदिन बढ्दै गएको छ। सामाजिक न्यायहरू हराउँदै गइराखेको छ। बालबालिकाहरूमा राम्रो प्रवृत्ति हुनुपर्ने हो, त्यो प्रवृत्तिहरू पनि युवाहरूमा बिस्तारै बिस्तारै खस्कँदै गइराखेको हामीले महसुस गरेका छौँ। र यो स्काउटको जुन उद्देश्य छ, आज विश्वमा 176वटा देशमा 117 वर्ष भइसकेको, नेपालमै मोटामोटी 70 भन्दा बढी वर्ष भइसकेको, केही वर्षपछि हाम्रो 100 वर्ष मनाउँछौँ। एउटा टार्गेट लास्ट इयर 50,000को स्काउटहरू हुनुहुन्छ भन्ने कुराहरू डाटा अहिले प्रमुख आयोजकले बताउनु भयो। अहिले 1,28,000 छ। अब एउटा टार्गेट जुन 7 लाखको टार्गेट छ, युवा तथा खेलकुद मन्त्रालयले के नीति चेन्ज गर्दाखेरि अहिले अब 2050 सालको ऐन छ, 75 सालमा केही ऐनहरू संशोधन भएको छ। अब केही कुराहरू संशोधन अहिले पनि अब मन्त्रालयहरूमा पुगेको छ। त्यसमा पनि तपाईहरूसित म आइसकेपछि तपाईहरूसित सानो सल्लाह पनि गर्न सकिन्छ, त्यो ऐनको विषयमा छलफल पनि गर्न सकिन्छ। त्यस कारणले तपाईहरूसित म एउटा मात्रै आग्रह गर्छु, यो सामाजिक संस्था हो, यसले शैक्षिक र सामाजिक आन्दोलनमा अहम भूमिका खेल्छ। युवाहरूलाई, बालबालिकाहरूलाई चरित्र निर्माणमा निकै नै राम्रो भूमिका खेलेको हामीले पहिले महसुस गरेका थियौँ। अघि नै सचिवज्यूले भनिसक्नु भएको छ, यो ड्रेस देख्ने बित्तिकै मान्छेहरूको एटोमेटिक उसप्रति पोजिटिभ धारणाहरू विकास भएको देखिन्छ। सामाजिक कुराहरूको बढीभन्दा बढी उनीहरूको राम्रो महसुस गरेको देखिन्छ। कुनै किसिमको उच्छृङ्खला नलाग्ने र चरित्र निर्माणमा अहम भूमिका खेलेको देखिन्छ। र जबसम्म शैक्षिकमा प्रगति गर्ने हो भने स्काउट र अनुशासनको अहम भूमिका हुन्छ, नत्र तपाईँ अनुशासन हुन्न, स्काउटप्रति चरित्र निर्माणप्रति ध्यान दिनु भएन भने हैन, मानवको विकास गर्नलाई अथवा युवाहरूलाई परिवर्तन गर्नलाई न्यायसङ्गतहरू काम गर्न सक्नु भएन भने निकै नै गाह्रो हुन्छ। त्यसै कारणले स्काउटको जुन उद्देश्य छ, त्यो उद्देश्य अब 7वटा विकास क्षेत्रमा मात्रै भएन, अब 755वटा नगरपालिकामा पुगाउन सक्नुभयो भने थोरै बहुत भए पनि हामीले सबै नगरपालिकामा 100 अथवा सबै स्कुलमा लागू नगरे तापनि कम्तीमा 755वटा नगरपालिकामा, गाउँपालिका स्थानीय तहमा हामीले 2टा 4टा 5टा स्कुललाई हामीले बिस्तारै हाम्रो टार्गेट बनाएर पुगाउन सक्नुभयो भने केही वर्षभित्र हाम्रो स्काउटको जनविश्वास, सामाजिक चरित्रवान अझ अगाडि आउँछ र त्यसपछि राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा नेपालले स्काउटलाई सैल्युट गर्ने ठाउँ पनि हुन सक्छ। र 755वटा निर्वाचनमा हाम्रो स्काउटको छ गौरवको साथ। र नेपाल सरकारले आर्थिक रूपमा, सामाजिक रूपमा, ऐन रूपमा र कानुन रूपमा हामी यो कार्यकालमा, मेरै कार्यकालमा तपाईहरूलाई सोचेभन्दा बढी गराउन सक्छु भन्ने म विश्वास दिलाउन चाहन्छु र भरोसा पनि दिन चाहन्छु। हामी आइसकेपछि स्काउटलाई तपाईँहरू कुनै किसिमको शिर निराउने काम नहोस्।